नमस्कार दर्शकवृन्द, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। औषधि उत्पादक कम्पनीहरू नै औषधिको कालोबजारीमा व्यस्त। सरकारले तोकेको मूल्यको अपमूल्यन गर्दै कम्पनीहरू औषधिको मूल्यमा मनोमानी गर्दै। उपत्यकाका सबै पम्पहरूबाट बिहान 7 बजेदेखि नै पेट्रोल तथा डिजल वितरण सुरु। पेट्रोलियम पदार्थ अझै सहज हुन सकेन। भूकम्प प्रभावितलाई निजी आवास निर्माणका लागि एक साताभित्र अनुदान दिने प्रक्रिया सुरु गरिने। दोलखाको सिंगटीबाट अनुदान वितरण थालिने। म्यानपावरका सञ्चालकलाई पक्राउ गरेको विरोधमा वैदेशिक रोजगार व्यवसायीले आइतबारदेखि अनिश्चितकालका लागि बन्द, श्रम स्वीकृतिमा विवाद। र आइतबार शेयर परिसूचक 5.78 अङ्कले बढेर 1306.54 अङ्कको नयाँ बिन्दुमा कारोबार, शेयर कारोबार बढ्दै। हामी निरन्तर बिजनेस न्युजमा छौँ। गत साउन 8 गते सरकारले औषधिको मूल्य पारदर्शी बनाउन 70 प्रकारका औषधिको मूल्य निर्धारण गरेको थियो। तर केही औषधि उद्योगहरूले औषधिको मूल्य बढाएर खुलेआम बिक्री गरेको तथ्य सार्वजनिक भएको छ।
नेपाली जनता नाकाबन्दी र इन्धनको अभावको समस्या झेलिरहेको अवस्थामा औषधि जस्तो संवेदनशील वस्तुमा औषधि उद्यमी, उत्पादक, विक्रेताहरूले नाजायज फाइदा लिएको खुलासा भएको छ। नाकाबन्दी र इन्धनको अभावको कारण देखाएर औषधि उद्योग तथा विक्रेताहरूले चर्को मूल्य लिने गरेको प्रहरीको अनुसन्धानबाट देखिएको छ। औषधि जस्तो अत्यावश्यक वस्तुमा मूल्य वृद्धि र कालोबजारी भएको कुरा बाहिर आएको हो। सरकारले गरेको निर्णयलाई कमजोर बनाउने प्रयास गरियो र सरकारले मूल्य तोकेको 7 महिना बितिसक्दा पनि औषधि उद्योगहरूले कमिसनको खेल खेलिरहे र कालोबजारी जारी राखे। तर सरकारको निर्णयलाई यो पटक कमजोर बनाउन असफल भएका छन् औषधि उद्योगहरू। औषधि जस्तो वस्तुमा सरकारले तोकेको मूल्यभन्दा बढी लिएर बिक्री गर्नु गैर कानुनी मानिन्छ। नेपाली बजारमा औषधिको खुद्रा मूल्य, औषधिको प्रयोगको समयावधि र औषधिको बिक्री वितरणको इजाजत दिने प्रक्रिया व्यवस्थित हुन सकेको देखिँदैन। बजारमा औषधि व्यवस्था विभाग, वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभाग लगायतका निकायहरूले प्रभावकारी रूपमा बजार अनुगमन गर्न नसक्दा आम सर्वसाधारण चर्को मूल्यको औषधि प्रयोग गर्न बाध्य छन्। निजी स्वास्थ्य संस्था, अस्पताल, क्लिनिकहरूमा बिरामीले प्रयोग गरेको औषधिको वास्तविक मूल्यको विषयमा पनि उपभोक्ता अन्यलमा परेका छन्। बजारमा ठूलो संख्यामा खुलेका औषधि पसल, विक्रेता, औषधिको उत्पादन गर्ने र औषधिको कारोबारबाट भइरहेको मूल्य वृद्धि, ठगी र अनियमिततामाथि सरकारवाला निकायहरूले प्रभावकारी बजार अनुगमन र नियमन नगरेको कारणले गर्दा आम उपभोक्ता मर्कामा परेका छन्।
आइतबारदेखि उपत्यकाका सबै पम्पहरूले बिहान 7 बजेदेखि नै पेट्रोल तथा डिजल वितरण गरेका छन्। पम्पहरूमा लाग्ने गरेको लामो लाइन न्यून हुन नसकेपछि नेपाल आयल निगमले आइतबारबाट बिहान 7 बजेदेखि नै तेल वितरण गरेको हो।
नाकाबन्दीपछि भोगेको इन्धनको शास्ति र नाकाबन्दी खुलेपछि पनि इन्धन समस्या न्यूनीकरण नभएकाले निर्यात गरिएका तेललाई भण्डारण नगरी तेल वितरण गर्ने कार्य निगमले थालेको छ। रातिमा दिइने गरेको तेलमा अनुगमन समेत हुन नसकेकाले बिहानदेखि तेल दिइने व्यवस्था मिलाएको नेपाल आयल निगमले जनाएको छ। निगमले तेल वितरण हुने अघिल्लो दिन नै पम्पहरूमा तेल पठाएको र पम्पहरूले बिहान 7 बजेबाट सर्वसाधारण इन्धन वितरण गरेको बताएको छ। यसैबीच सुरक्षा निकायका पम्पहरू भने 24 घण्टा खुला राखिएको निगमले जानकारी दिएको छ। दिउँसो लाइनमा बसेर तेल भर्न नपाएकाले सुरक्षा निकायका पम्पबाट राति पनि तेल भर्न पाउनेछन्। नेपाल आयल निगमका निमित्त निर्देशक मुकुन्द घिमिरेले पर्याप्त तेल आपूर्ति भइरहेकाले तेल वितरण कार्यलाई अघि बढाएर लाइन बस्ने, घन्टौं कुर्नुपर्ने समस्यालाई हल गर्नका लागि बिहानदेखि तेल वितरण सुरु गरेको बताउनुभयो।
सामान्य अवस्थामा पेट्रोलियम पदार्थ उपलब्ध गराउँदाखेरि पनि त्यो ट्याङ्करहरू, अन्तिम ट्याङ्करहरू निस्किँदाखेरि चाहिँ एकदमै राति पुग्ने, राति पुगिसकेपछि समयमा पेट्रोलियम पदार्थ नपाउने, दिनभरि लाइन लाग्दाखेरि राति पनि लाइन लाग्दा पनि पेट्रोल नपाएको भन्ने व्यापक जनगुनासो आएको हुनाले चाहिँ हामीले यसलाई अलिकति सुधार गरेर अघिल्लै दिन पेट्रोल पम्पहरूमा चाहिँ पेट्रोल पठाउने र भोलिपल्ट बिहान 7 बजीदेखि नै वितरण गर्ने दिनभरि भनेपछि यसले अलिकति उपभोक्तालाई सहज हुन्छ र यो जुन वितरण प्रणाली छ त्यसमा पनि अलिकति सुधार आउँछ भनेर चाहिँ हामीले गरेका हौँ। हिजो हामीले लगभग 560 किलोलिटर जति चाहिँ पेट्रोल वितरण गरेका छौँ सबै पेट्रोल पम्पमा गएर।
पम्पलाई पर्याप्त परिमाणमा इन्धन उपलब्ध गराए पनि पम्पले सधैँ साँझदेखि आफू खुसी इन्धन बिक्री गरेर पम्प बन्द गर्ने र बाँकी रहेको इन्धन बढी मूल्यमा बिक्री गरेर कालोबजारी गर्दै आएको व्यापक गुनासो बढेपछि निगमले अव्यवस्थित वितरण प्रणालीको कार्यमा लगाम लगाउन यस्तो कार्ययोजना कार्यान्वयनमा ल्याएको हो। घिमिरेले निगमले तेलको मूल्य समायोजनको विषयमा भने भारतीय आयल कर्पोरेसनबाट आएको समायोजन पत्र पुरानो भएकाले पुनः पठाउन निगमले अनुरोध गरेको बताउनुभयो।
इन्डियन आयल कर्पोरेसनबाट नयाँ मूल्य प्राप्त गर्नुपर्ने 1 तारिकमा हामीलाई नयाँ मूल्य आयो, तर नयाँ मूल्य आउँदाखेरि इन्डियन आयल कर्पोरेसनले त्यो मिस्टेकले चाहिँ अघिल्लो वर्ष अप्रिल 2015 को मूल्य पठाएको रहेछ।
त्यो भएको हुनाले हामीले त्यसमा समायोजन गर्न सकेनौँ। हामीले त्यसपछि उसलाई बारम्बार नयाँ मूल्य पठाउनलाई चाहिँ अनुरोध गरेको छ। हिजोसम्म उसको मूल्य आएको छैन। अब आज आइतबार भएको हुनाले आज पनि हामीले अनुरोध गरेका छौँ। इन्डियन आयल कर्पोरेसनबाट आजको मितिसम्म मूल्य प्राप्त नभएको कारणले हामीले मूल्यमा चाहिँ अहिले कुनै समायोजन गर्न सकेका छैनौँ।
यता ग्यासको सहज वितरण गराउन भने बरौनीमा मर्मत भइरहेको भारतीय ग्यास डिपोको काम सकिएपछि ग्यास आपूर्ति सहज हुने निगमको भनाइ छ।
सूचना तथा संचार प्रविधिको कुम्भ मेला can infotech 2016 Birtamod Jhapa स्थित कन्काई फाउन्डेसन कन्काई क्याम्पसको प्राङ्गणमा सुरु भएको छ। यी नेपाल निर्माणलाई मध्यनजर गर्दै कम्प्युटर एसोसिएसन नेपाल महासंघ झापा शाखाले आयोजना गरेको इन्फोटेकको पहिलो संस्करणको सूचना तथा संचार मन्त्री शेरधन राईले समुद्घाटन गर्नुभएको छ। करिब 1 लाखले अवलोकन गर्ने लक्ष्य राखिएको प्रदर्शनीमा लोपोन्मुख प्रविधिदेखि हालसम्मका नयाँ तथा अत्याधुनिक प्रविधिहरूको प्रदर्शनीमा राखिएको छ। विशेष गरी इन्टरनेट सेवा प्रदायक कम्पनीहरूबाट विशेष छुट सहितको प्याकेज तथा हाई स्पिड इन्टरनेट उपलब्ध गराउने महासंघले जनाएको छ। इन्फोटेक अवलोकनका लागि सर्वसाधारणहरूलाई प्रवेश शुल्क 50 रुपैयाँ र विद्यालयहरूबाट अग्रिम रूपमा लिखित अनुरोध सहितको नामावलीका आधारमा सम्बन्धित निजी विद्यालयका विद्यार्थीहरूलाई 25 रुपैयाँ र सरकारी विद्यालयहरूका विद्यार्थीहरूलाई 10 रुपैयाँ प्रवेश शुल्कको व्यवस्था गरिएको छ। त्यस्तै अनलाइन टिकट खरिदमा 20% छुट प्रदान गरिएको छ। इन्फोटेक आगामी फागुन 25 गतेसम्म सञ्चालन हुनेछ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावितहरूलाई निजी आवास निर्माणका लागि एक साताभित्र अनुदान दिने प्रक्रिया सुरु गर्ने जनाएको छ। प्राधिकरणले एक साताभित्र दोलखा जिल्लाको सिंगटी क्षेत्रबाट अनुदान वितरण सुरु गर्ने बताएको हो।
आइतबार आफ्नै सभा कक्षमा पत्रकार सम्मेलन गरी प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले अनुदानको पहिलो किस्ता बैंक मार्फत उपलब्ध गराइने बताउनुभयो। उहाँले स्थानीयवासीले आफूलाई अनुकूल हुने समय निकालेर घर निर्माणमा खर्च गर्न पाउने समेत बताउनुभयो।
यस्तै आवास पुनर्निर्माण अभियानमा राजनीतिक दल, स्थानीय समुदाय, विभिन्न निकाय, सङ्घ संस्था, बैङ्क लगायतले सहयोग पुर्याइरहेका छन्। सिंगटीबाट सुरु गर्न लागि अनुदान वितरण कार्यको अनुभव र सिकाइपछि व्यवस्थापनलाई अझ परिमार्जन गरी दोलखा जिल्लाका थप गाविसहरूमा समेत यो कार्य विस्तार गरिनेछ।
भूकम्प प्रभावितहरूले अनुदान सहयोग अन्तर्गत दोस्रो किस्तामा 80,000 र तेस्रो किस्तामा 70,000 रुपैयाँ पाउनेछन्। सरकारले भूकम्प प्रभावितहरूलाई 2 लाख रुपैयाँ अनुदान दिने सम्बन्धी कार्यविधि 4 दिन पहिले स्वीकृत गरेको थियो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गेवालीले पहिलो चरणमा दोलखाबाट अनुदान वितरण सुरु गरे पनि आगामी वैशाख महिनासम्म काठमाडौँ उपत्यका बाहिरका 11वटै भूकम्प प्रभावित जिल्लाहरूमा अनुदान सम्झौता गर्ने लक्ष्य लिएको बताउनुभयो।
यी कार्यविधिहरूले पुनर्निर्माण कार्यलाई सरल र छरितो ढङ्गले सम्पन्न गर्न स्पष्ट कानुनी आधार प्रदान गर्नेछन्। यस्तै गरी प्राधिकरणले सरकारी भवन, पुरातात्विक सम्पदा, विद्यालय भवन एवं स्वास्थ्य केन्द्र लगायतका संरचनाहरूको पुनर्निर्माणका लागि आवश्यक प्रक्रिया अगाडि बढाइसकेको छ।
प्राधिकरणले अहिले उपत्यका बाहिरका जिल्लामा 1500 जना इन्जिनियर परिचालन गरेर लगत संकलनको काम गरिरहेको छ। काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा भने लगत संकलनको काम सुरु गरिएको छैन। प्रमुख कार्यकारी अधिकृत गेवालीले उपत्यका र उपत्यका बाहिरको आर्थिक, सामाजिक तथा प्राविधिक अवस्था फरक रहेकाले 11वटा जिल्लाको लगत संकलनपछि मात्र उपत्यका जिल्लाको लगत संकलन सुरु गरिने बताउनुभयो। उहाँले उपत्यकाका भूकम्प प्रभावितहरूलाई समेत वर्षा अगावै पहिलो किस्ताको अनुदान रकम दिने गरी काम भइरहेको बताउनुभयो।
कैलाश विकास ब्याङ्कले क्षेत्रीय स्तरको मेट्रो डेभलपमेन्ट ब्याङ्क र नेपाल एक्सप्रेससँग मर्जर गर्ने भएको छ। कैलाश विकास ब्याङ्कको विशेष साधारण सभाले सो निर्णय गरेको हो। राष्ट्रिय स्तरको विकास ब्याङ्कको रूपमा रहेको कैलाश विकास ब्याङ्कले हकप्रद र बोनस सेयरबाट चुक्ता पुँजी 2.5 अर्ब रुपैयाँ पुर्याउने प्रस्ताव पारित गरेको छ। ब्याङ्कले मर्जरको प्रक्रिया र चुक्ता पुँजी वृद्धिको लागि आवश्यक प्रक्रिया सुरु गर्ने जनाएको छ। ब्याङ्कको साधारण सभाले 2074 असार मसान्तसम्म चुक्ता पुँजी 2 अर्ब 50 करोड पुर्याउने जनाएको छ। मर्जरपछि कायम रहेको चुक्ता पुँजीमा 20% दरले हकप्रद सेयर निष्कासन गर्ने प्रस्ताव पारित गरेको छ। मर्जरपछि ब्याङ्कको चुक्ता पुँजी 1 अर्ब 58 करोड पुग्ने भएको छ। त्यसैगरी पुस मसान्तसम्मको वित्तीय विवरण अनुसार ब्याङ्कको निक्षेप 13 अर्ब 22 करोड र कर्जा 11 अर्ब 48 करोड रुपैयाँ पुगेको ब्याङ्कले जनाएको छ। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब बाँकी न्युज। प्रहरीले केही दिन अघि 18 वैदेशिक रोजगार संस्थामा छापा मारी म्यान पावरका सञ्चालकलाई पक्राउ गरेको विरोधमा आन्दोलनरत वैदेशिक रोजगार व्यवसायीले आइतबारदेखि अनिश्चितकालका लागि कार्यालय बन्द गरेका छन्।
रोजगार व्यवसायी संघको निर्णय अनुसार कार्यालय बन्द गरी पूर्व तथा अन्तिम श्रम स्वीकृतिको कार्य स्थगित गरिएको संघले जनाएको छ। संघले आइतबार ताहाचल स्थित श्रम ग्राममा धरना दिँदै रोजगार व्यवसायीलाई श्रम स्वीकृति लिनबाट रोकेका छन्। महासचिव रोहन गुरुङले वैदेशिक रोजगार व्यवसायीले कुनै गल्ती गरे कारवाही गर्ने अधिकार वैदेशिक रोजगार विभागलाई रहे पनि प्रहरीले अनावश्यक हस्तक्षेप गरेकाले आन्दोलनमा उत्रिएको बताउनुभयो। प्रहरीले भने केही व्यवसायीले मानव बेचबिखन तथा ओसार पसार र हुन्डी मार्फत अवैध मुद्राको कारोबार गरेको भेटिएकाले आफ्नो क्षेत्राधिकारभित्रै रहेर कारवाही अगाडि बढाएको बताउँदै आएको छ। काठका कोइलाको अभावमा आफ्नो परम्परागत पेसा नै संकटमा पर्न थालेको प्रति दाङका आरोन पेसा अँगालेका उद्यमीहरूले सम्बन्धित निकायको ध्यानाकर्षण गराएका छन्। उनीहरूले काठका कोइला र बीड निर्माणका लागि सहज रूपमा काठ उपलब्ध गराइदिन जिल्ला वन कार्यालयसँग आग्रह गरेका छन्।
आरोन व्यवसायीहरूका लागि तुलसीपुरमा आयोजना गरिएको 15 दिने तालिम समापन कार्यक्रममा सहभागीहरूले उत्पादन गरिएको सामग्रीको बजारभन्दा सामान उत्पादन तथा निर्माणका लागि आवश्यक आधारभूत वस्तुको अभावले पेसाको निरन्तरतामा समस्या भएको बताएका हुन्। उनीहरूले हतियार लिएर जंगल पस्दा अवैध काठ ओसार पसारको आरोपमा मुद्दा खेप्नुपर्ने अवस्था आउन सक्ने भन्दै काठजन्य वस्तुबाट उत्पादन हुने कोइलाको अभावले आरन पेसा सङ्कटग्रस्त बन्दै गएको बताएका छन्। राप्ती खुकुरी उद्योग तुलसीपुरको आयोजना तथा रूपान्तरण नेपाल बहुसरकार कार्यक्रमको आर्थिक सहयोगमा सञ्चालित तालिमका सहभागीहरू टीकाराम विक, धनीराम विकका साथै दलित अगुवा मानबहादुर टमाटा लगायतले परम्परागत सिपको प्रयोग गरी आर्थिक समृद्धिको ढोका खोल्ने सम्भावना रहे पनि राज्यको नीति नै बाधक बनिरहेको बताए। कार्यक्रममा जिल्ला वन कार्यालयका प्रमुख नवराज काफ्लेले उद्यमीले माग गरेको कोइला र कृषि औजारका लागि आवश्यक पर्ने बिडको लागि आवश्यक पर्ने काठजन्य वस्तुको निकासी 1-2 दिनमा सम्बोधन हुने आश्वासन दिए। उनले प्रक्रिया पूरा गरी निवेदन दिए। त्यस विषयमा जिल्ला आपूर्ति समितिले आवश्यक निर्णय गर्ने जानकारी समेत दिए। कार्यक्रममा सामुदायिक वन महासंघ नेपालले वन व्यवस्थापन गरिएको रुखको बाँकी जर्ना अर्थात् जरासम्मको भागबाट कृषि औजारका उद्यमीको मागलाई पूरा गर्न सकिने भन्दै त्यस विषयमा जिल्ला वन कार्यालयका प्रमुख काफ्लेको ध्यानाकर्षण गराएका थिए। तालिममा लक्ष्मीपुर, श्रीगाउँ, पवनपुर, बिजौरी र तुलसीपुर नगरपालिकाका विभिन्न वार्डका 5 महिला र 10 पुरुषको सहभागिता थियो।
साताको पहिलो दिन आइतबार स्थानीय बजारमा सुनको भाव सामान्य ओह्रालो लागेको छ। आइतबार सुनको भाव प्रति तोला 56,200 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
अघिल्लो हप्ताको शुक्रबार प्रति तोला 56,500मा कारोबार भएको सुन आइतबार स्थानीय बजारमा 300ले घटेको छ। हाल सुन 2 वर्ष तयको महँगो बिन्दुमा पुग्दै 56,200मा कारोबार भएको छ। यसरी सुनको मूल्यमा हुने सामान्य घटबडको कारण अमेरिकी डलरमा रहेको भावको वृद्धि र लगानीकर्ताको सुनमा लगानीले यसरी सुनमा सामान्य घटबड भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यता चाँदीको भावमा भने सामान्य वृद्धि भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार आइतबार चाँदी प्रति तोला 730मा कारोबार भएको छ। शुक्रबार प्रति तोला 725मा किनबेच भएको चाँदी 5 रुपियाँले बढेको छ।
आइतबार सेयर परिसूचक 5.78 अङ्कले बढेर 1306.54 अङ्कको नयाँ बिन्दुमा पुगेर बन्द भएको छ। दिनभरिमा 126वटा कम्पनीहरूको 10,95,569 किता सेयर 3,629 पटक किनबेच हुँदा 78,25,97,892 रुपैयाँ बराबरको कारोबार भएको छ।
साताको पहिलो दिन नेपाल स्टक एक्सचेन्जमा 78 करोड माथिको कारोबार भएको छ। आइतबार सेयर सूचक पनि 5.78 अङ्कले बढेर 1306.54 अङ्कको नयाँ बिन्दुमा पुगेर बन्द भएको छ। सो दिन 126वटा कम्पनीको 10,95,569 किता सेयर 3,629 पटक किनबेच हुँदा 78,25,97,892 रुपियाँ बराबरको कारोबार भएको छ। नेको इन्सुरेन्सका 7 करोड 41 लाख रुपियाँ बराबरको साधारण सेयर किनबेच भएको छ। कम्पनीको 63,307 किता सेयर कारोबार भएको हो। इन्भेस्टमेन्टपछि life insurance corporation, Siddhartha insurance, आरएमडिसीको सबैभन्दा बढी कारोबार भएको छ। बढ्दो बजारमा Neco insurance, Hama merchant, premier insurance, Mithila Laghubitta, Seti finance, Nepal Gramin Vikas bank, Siddhartha insurance, Prabhu insurance, united insurance र अपी पावर कम्पनीका लगानीकर्ताले 10%को हाराहारीमा सम्पत्ति बढाएका छन्। बढी घुमाउनेमा Pokhara finance, Araniko development, innovative development लगायतका लगानीकर्ता छन्। फाइनान्स र अन्य सूचक बाहेक सबै हरियो भएको छ। बिमा 119 अङ्कले उक्लिएको छ भने होटल 24 अङ्क उक्लिएको छ।
बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। औषधि उत्पादक कम्पनीहरू नै औषधिको कालोबजारीमा व्यस्त। सरकारले तोकेको मूल्यको अपमूल्यन गर्दै कम्पनीहरू औषधिको मूल्यमा मनोमानी गर्दै। उपत्यकाका सबै पम्पहरूबाट बिहान 7 बजेदेखि नै पेट्रोल तथा डिजल वितरण सुरु। पेट्रोलियम पदार्थ अझै सहज हुन सकेन।
प्रभावितलाई निजी आवास निर्माणका लागि एक साताभित्र अनुदान दिने प्रक्रिया सुरु गरिने। दोलखाको सिंगटीबाट अनुदान वितरण थालिने। म्यानपावरका सञ्चालकलाई पक्राउ गरेको विरोधमा वैदेशिक रोजगार व्यवसायीले आइतबारदेखि अनिश्चितकालका लागि बन्द, श्रम स्वीकृतिमा विवाद। र आइतबार सेयर परिसूचक 5.78 अङ्कले बढेर 1306.54 अङ्कको नयाँ बिन्दुमा कारोबार, सेयर कारोबार बढ्दै। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।